Is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
विपदबाट एक वर्षमा 1500 भन्दा बढी नागरिकको मृत्यु, अर्बको भौतिक क्षति। विपद न्यूनीकरणको लागि सरकारको पूर्व तयारी प्रभावहीन। जारी भएको 4 वर्षपछि 100 रुपैयाँको नोटमा चुच्चे नक्सा राख्ने सरकारको निर्णय। अग्रभागको पृष्ठभूमिमा नक्सा डिजाइन गर्न स्वीकृति। सुदूरपश्चिम प्रदेश सभा बैठक आज बस्दै गण्डकीका मुख्यमन्त्रीले भोलि विश्वासको मत लिने। युद्धग्रस्त कंगोमा विस्थापितलाई राखिएको शिविरमा विद्रोही आक्रमण, विस्फोटमा 9 जनाको मृत्यु। गृह युद्धले 70 लाखभन्दा बढी विस्थापित। र टी20 श्रृङ्खला अन्तर्गत वेस्ट इन्डिज एसँग नेपालको अन्तिम खेल आज। विश्वकपको लागि वेस्ट इन्डिज जाने टोलीको विदाई आज प्रस्थान।
सिमेन्ट सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 पो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन।
Annapurna cable car.
Shivam cement सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो। एपी न्युज टाइमको सुरुमा विपदबाट अर्बौंको क्षति सम्बन्धी समाचार। सरकारले विगत एक वर्षको अवधिमा विभिन्न विपदहरूबाट 1 अर्ब 23 करोड रुपियाँ बराबरको क्षति भएको जनाएको छ। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा गृह मन्त्रालयका सचिव एकनारायण अर्यालले 2080 वैशाख महिनादेखि 2081 वैशाख 20 गतेसम्म प्राकृतिक तथा गैर प्राकृतिक विपदको कारण करिब 1 अर्ब 23 करोड रुपियाँ बराबरको क्षति भएको जानकारी दिनुभएको हो। यस अवधिमा बाढी, पहिरो र भूकम्प लगायतको विपदबाट 63 जना र आगलागीबाट 26 जना नेपाली नागरिकको मृत्यु भएको पनि बताउनुभयो। यसैगरी डढेलो प्रभावितहरूलाई प्रमुख जिल्ला अधिकारी मार्फत 15 देखि 20 हजार रुपियाँ उपलब्ध गराइराखिएको र अस्थायी आवास बनाउनको लागि कार्यविधिलाई संशोधन गरेर 50,000 रुपियाँ दिइने पनि जानकारी समितिमा गराउनुभयो।
यो बाढी, पहिरो, भूकम्प लगायतका प्राकृतिक जोखिमबाट चाहिँ एक वर्षमा चाहिँ 63 जना र आगलागी अहिले भइराखेको छ। अहिले हेऱ्यो भने पनि 40-50 ठाउँमा चाहिँ आगलागी भइराखेको अवस्था छ। त्यसमा 26 जना यस वर्षमा चाहिँ आगलागी डढेलोबाट चाहिँ 26 जना नेपाली नागरिकले चाहिँ विभिन्न स्थानमा चाहिँ मृत्युवरण गरिराखेको अवस्था छ। त्यो क्षतिको हिसाबले अब यो गाई भैँसी र अन्न चाहिँ पनि निकै क्षति भएको छ। यो हिसाबले चाहिँ करिब 1 अरब 23 करोडको चाहिँ क्षति भएको भन्ने प्रारम्भिक आकलन चाहिँ हामीले गरेका छौँ। त्यो सम्बन्धित मन्त्रालयहरूले त्यो क्षतिको आकलन गरिराख्नु भएको छ।
त्यस्तै समितिकै बैठकमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले विपदमा परेका नागरिकको जीवन बचाउन सातै प्रदेशमा एयर एम्बुलेन्स हुन जरुरी रहेको बताउनु भएको छ। पैसाको अभाव देखाएर विपद व्यवस्थापनको काम नगरिएको भन्दै इच्छा शक्ति भएमा बजेट व्यवस्थापन हुन सक्ने धारणा राख्नुभयो। विपदबाट नागरिकको जीवन बचाउने कुरालाई राष्ट्रिय प्राथमिकताको विषय बनाउनु पर्नेमा जोड दिनुभयो।
विपदका लागि हामीसँग एयर एम्बुलेन्स हुन जरुरी हुन्छ, नागरिकको ज्यान बचाउने कुरा हो। सातै प्रदेशले त्यस्तो एयर एम्बुलेन्सको अवधारणा गर्न सक्यो भने विपद व्यवस्थापनका लागि आवश्यक इक्विपमेन्ट्सहरूको जोहो गर्नुपर्ने हुन्छ। त्यतिखेर हामीसँग बजेट छैन भन्ने जब कुराहरू आउँछ नि, हामी त एउटा एस्टिमेट पनि गरिरहेछौँ कति बजेट छैन, यो त हामीले सुन्दै आएको छौँ नि। एउटा कहीँ पनि गयो भने पहिलो एउटा बजेटै छैन भन्ने त हामी केटाकेटी हुँदेखि आजसम्म अब आफै ल मेकरसम्म हुँदासम्म हामीले सुन्दै आएकै चिजहरू हो नि। जे भन्दा पनि बजेट छ है ल है भनेको खासै सुनिँदैन नि।
त्यसैगरी सांसदहरूले विपद व्यवस्थापनको लागि तिनै तहकै सरकारको सक्रिय हुनुपर्नेमा जोड दिएका थिए।
संविधानले सङ्घ, प्रदेश, स्थानीय तिनवटै तहको सरकारलाई विपद व्यवस्थापनको चाहिँ जिम्मेवारी दिएर प्रभावकारी चाहिँ के अरे बनाउने मार्गदर्शन चाहिँ दिएको छ हाम्रो संविधानले।
पहिला 15-20 फिट जतिमा आउने पानी अहिले 200 फिट तलबाट पनि आइरहेको छैन, यो अवस्था रहेको छ। त्यस्ता अवस्थामा के दीर्घकालीन व्यवस्था यो हुन सक्छ कि यस बारेमा हामीले विचार गरेर यसको दिगो समाधानतिर हामीले लाग्नु पर्यो।
हाम्रा तीनवटा सरकारहरू छन्, सङ्घ, प्रदेश र स्थानीय तह। अहिलेसम्म प्रायजसो सबै कार्यकारिणी र शक्ति जति सङ्घले लिएको हामीले बुझेका छौँ। स्थानीय सरकारहरू अलिकति कमजोर भएको हामीले महसुस गरेका छौँ।
देशभर लागिरहेको डढेलोलाई रोक्नको लागि सरकारले ध्यान दिन नसकिरहेको भन्दै सांसदहरूले सरकारको खबरदारी गरेका छन्। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर।
फाइबर इन्टरनेट र आइपिटिभी भनेकै
web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
Web surfer.
What does it take to become number one? Is it the unmatched stability to tread through the most unstable of times? Or is it the strength to overcome any adversity and shine? Maybe all it takes is the courage to make that one stride that sets us apart from the rest of the world. With one identity, we maintain one stature. And with one solidarity to the one nation and all of its people, we have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। देशका अधिकांश स्थानमा आगलागी र डढेलो लागेको लागेछ, तर नियन्त्रणको प्रयास भने निकै फितलो छ। आगलागी नियन्त्रणमा स्थानीय र प्रदेश सरकारको भूमिका ठूलो रहने भए पनि सरकारको कार्यशैली र विपद नियन्त्रणको पूर्व तयारी हेर्दा असक्षम जस्तै देखिएका छन्।
मधेस प्रदेशमा पछिल्लो समय हरेक दिन कुनै न कुनै ठाउँमा आगलागीका घटनाहरू भइ नै रहेका छन्। तर बस्ती नै सखाप पार्ने गरी महोत्तरीको मटियानीमा भएको आगलागी 2081कै पहिलो थियो। त्यसयता सप्तरी र सर्लाहीमा पनि भीषण आगलागीका घटनाहरू भए। चालु आर्थिक वर्षमा मधेसमा 1266 आगलागीका घटना भएका छन्, जसमा 50 करोड भन्दा बढी रकम बराबरको क्षति भइसकेको छ।
सो आगलागीमा 19 जनाले ज्यान गुमाएका छन् भने 139 जना घाइते भएका छन्। त्यस्तै 296 पशु चौपाया जलेर नष्ट हुँदा पक्की र कच्ची गरी कुल 757 घर तथा 253वटा गोठ जलेर नष्ट भएको मधेस प्रदेश प्रहरी कार्यालयको तथ्याङ्कमा उल्लेख छ।
विशेष गरी कम्युनिटी पुलिसिङ एप्रोच अन्तर्गत आगलागी सम्बन्धी कार्यक्रमहरू, पब्लिक अवेरनेस क्याम्पेनहरू हामीले चलाइरहेको अवस्था पनि छ। यो प्रदेशमा विपद सम्बन्धी यो ट्याकल गर्नका लागि यो स्रोत साधनहरूको कमी हो कि भन्ने महसुस चाहिँ गरिरहेका छौँ र त्यसको लागि हामीले अब हाम्रो यहाँको प्रदेशको चाहिँ गृह मन्त्रालयमा पनि यो विषयमा चाहिँ हामीले गजगजिरहेको अवस्था चाहिँ छ।
यता जिल्लामा उपलब्ध बारुण यन्त्रहरू हाई अलर्ट अवस्थामा राखिएको प्रशासनको दाबी छ।
अहिले तातो हावा चलिरहेको छ, यस्तो हावामा एउटा सानो झिल्काले पनि गाउँ सखाप हुने अवस्था छ। हामीले यस सम्बन्धमा चाहिँ बढी फुस्रो घर भएको ठाउँमा चाहिँ अवेरनेस कार्यक्रम सञ्चालन गरेको छौँ। अब बारुण यन्त्र हामी सबै पालिकालाई मैले अस्ति भर्खर सम्पूर्ण मेयर साहब, प्रमुख प्रशासनिक ज्यूहरूको मिटिङ राखेँ। त्यसमा हाम्रो सुरक्षा निकायको प्रमुखज्यूहरू बस्नु भएको थियो। बारुण यन्त्र एलर्ट अवस्थामा छ र सबै स्थानीय तहबाट मलाई चाहिँ सहयोग प्राप्त भएको छ।
मधेस प्रदेशको 136वटा स्थानीय तहमा मात्रै 25वटा दमकल रहेका छन्, तर त्यसमध्ये 5वटा दमकल चालु अवस्थामा नै छैन। आगलागीका घटना भइरहँदा पनि विपदको पूर्व तयारीमा स्थानीय र प्रदेश सरकारको भूमिका उदासीन देखिएको छ। गाउँ गाउँमा भौतिक पूर्वाधार निर्माणमा केन्द्रित देखिएका जनप्रतिनिधिले दमकल लगायतका अग्नि नियन्त्रक सामग्री खरिदमा कुनै किसिमको चासो देखाएका छैनन्।
यसलाई दैवी विपत्ति भन्दा पनि विभिन्न मानवीय क्रियाकलापको कारणले यो आगजनीको घटनाहरू चाहिँ हुने गर्छन्। यो वर्षेनी हुने घटना हो। त्यसकारण यसको पूर्व तयारीको रूपमा हामीले आवश्यक चाहिँ के भने पानी, बारुण यन्त्र आदि इत्यादि यसका लागि जुन भौतिक सामग्रीहरू छ आफ्नो पालिकामा निरन्तर रूपमा राखिरहनु पर्ने आवश्यक हुन्छ। तर त्यतातर्फ चाहिँ वास्तवमा पालिकाहरूको ध्यान जान सकेको छैन।
अहिले वनजङ्गल र घर मात्र जलेका छैनन्, आगलागीले मानिस र पशु चौपायाको ज्यान पनि गइरहेको छ। त्यसैले विकराल रूप लिइरहेको आगलागी रोकथाम तथा नियन्त्रणका लागि सबै पक्ष गम्भीर बन्नु आवश्यक छ। जनकपुर धामबाट विकास शाहको रिपोर्ट।
सरकारले 100 रुपैयाँ दरको नोट बैंक नोटको अग्रभागको पृष्ठभूमिमा रहेको नेपालको पुरानो नक्साको सट्टा नेपालको नयाँ नक्सा राख्ने निर्णय गरेको छ। सरकारले नयाँ नक्सा जारी भएको 4 वर्षपछि 100को नोटमा नेपालको नयाँ नक्सा छाप्ने निर्णय गरेको हो। यसभन्दा पहिला पुरानो नक्सा भएको नोट रहेको थियो।
अर्थ मन्त्रालयको प्रस्तावमा विश्व ब्याङ्कबाट उपलब्ध हुने 100 मिलियन अमेरिकी डलर करिब 13 अर्ब 33 करोड रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने भन्ने अर्को निर्णय भएको छ। र अर्थकै प्रस्तावमा नेपालमा हाल चलन चल्तीमा रहेको रुपैयाँ 100 दरको बैंक नोटको अग्रभागको पृष्ठभूमिमा रहेको नेपालको नक्साको सट्टा नेपालको नयाँ नक्सा राखी रुपैयाँ 100 दरको बैंक नोटको डिजाइन परिमार्जन गर्न स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। योभन्दा पहिले हाम्रो पुरानै नेपालको नक्सा रहेको नोट थियो। अहिले सूच्य नक्सा आइसकेपछि सूच्य नक्सा राखेर यो डिजाइन परिमार्जन गर्ने भन्ने निर्णय भएको हो।
यस्तै विश्व बैंकबाट उपलब्ध हुने 100 बिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने, सिंखुबा खोला जलविद्युत आयोजनाको लागि करिब 12.36 हेक्टर जग्गा प्राप्त गर्ने सम्बन्धी कार्यवाही चलाउन अधिकारी तोक्ने, नेपालको सर्वोच्च अदालत र भारतको सर्वोच्च अदालत बीच न्यायिक सहयोगको क्षेत्रमा सम्पन्न हुने समझदारी पत्र स्वीकृति गर्ने निर्णय गरेको छ। त्यस्तै सरकारले नेपाल र स्पेनका परराष्ट्र मन्त्रालयको बीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने सम्बन्धी समझदारी पत्र स्वीकृति गर्ने र समकक्षी मिलाई हस्ताक्षर गर्न परराष्ट्र मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने, जापानी परराष्ट्र मन्त्री HEMS कामिकावाको मिति 2081 वैशाख 23 गते हुने नेपाल भ्रमणको अवसरमा हुने द्विपक्षीय वार्ताको लागि नेपाली प्रतिनिधि मण्डल गठन गर्ने कार्यसूची स्वीकृति गर्ने निर्णय समेत गरेको छ। सुदूरपश्चिम प्रदेश सभाको बैठक आज बस्दैछ। कांग्रेसले संसद अवरुद्ध गर्ने र नागरिक उन्मुक्तिले पनि सोडारीलाई मत नहाल्न व्हिप जारी गरेपछि हिजो 5 बजेको लागि बोलाएको संसद बैठक सूचना टाँस गर्दै स्थगित गरिएको थियो।
सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत लिने भनेर बोलाइएको प्रदेशसभाको बैठक शनिबार बेलुकी 5:30 बजेसम्मका लागि स्थगित गरिएको छ। संसद सचिवालयले शुक्रबार सूचना टाँस गर्दै शनिबार बेलुकी 5:30 बजेसम्मका लागि बैठक स्थगित गरिएको जनाएको छ। सोडारीलाई मुख्यमन्त्री बनाउन समर्थन गर्ने समयमा नै लामो समय लिएको एमाले सोडारीले पार्टी संसदीय दलसँग सल्लाह नगरेको र बझाङबाट उपनिर्वाचन जितेका एमालेका सांसद दमन भण्डारी केन्यामा रहेका कारण देखाउँदै सोडारीलाई विश्वासको मत नदिने जनाएको छ।
हामीले गर्यौँ र हामीले उहाँलाई तोक्नुहोस् भनेको थियौँ र तपाईँ मिति तोक्नुहोस् भनेर चाहिँ हामीले निर्देशित गरे भए पो हुन्थ्यो। हामी के निर्देशन दिने को हुन्छ र प्रधान उहाँ त मुख्यमन्त्री हो नि, मुख्यमन्त्रीले पो कोअर्डिनेसनको कुराहरू सबै दलसँग गर्ने हो। हात काटेर दिएका छौँ, दस्तखत दिएका छौँ, मुख्यमन्त्री बनाएका छौँ। अनि त्यसपछि उहाँले लिनुपर्ने इनिसिएसनको कुरा पनि होला नि त, कहिले लिने? देख्नु भएको छ कि सांसदको बुवा बित्नु भएको छ अनि यो मानवीय संवेदनाभन्दा पनि निजी सवालहरूमा चाहिँ यदि कोही मान्छे उठ्छ भने त्यसका लागि जवाब त उहाँ हुनुपर्छ। मलाई के सोध्नुहोस्, उहाँलाई सोध्नु त किन लिनुभएको थियो, मैले भनेर चाहिँ उहाँले दिनुभयो र त्यहाँ।
जेठको 5 गतेसम्म सोडारीले विश्वासको मत लिइसक्नुपर्छ। सोडारी एमालेका 10, माओवादीका 10, समाजवादीका 4, उन्मुक्तिका 2 र स्वतन्त्र 1 जना गरी 27 जनाको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका थिए। बहुमतका लागि पनि 27 प्रदेशसभा सदस्य आवश्यक पर्छन्। बझाङमा एमाले जितेपछि अब सत्ता गठबन्धनसँग 28 जनाको बहुमत हुनेछ। काङ्ग्रेसले उन्मुक्तिको रेशम पक्षका लक्ष्मण किशोर चौधरीलाई मुख्यमन्त्रीमा नियुक्त नगरेको भन्दै सर्वोच्चमा रिट दायर गरेको छ। उक्त रिट उप वैशाख 23 गते पेशी तोकिएको छ। सर्वोच्चको पेशीभन्दा अगाडि विश्वासको मत लिन खोजेको र संविधान विपरीत लक्ष्मण किशोर चौधरीलाई मुख्यमन्त्री नियुक्त नगरेको भन्दै काङ्ग्रेसले संसद अवरुद्ध पार्ने चेतावनी दिँदै आएको छ।
हैन, हामीले यो सरकार जो बन्यो हाम्रो मान्य दीर्घ सोडारीजीको, यो एकदम गैर संवैधानिक, गैर प्रजातान्त्रिक र संसदीय व्यवस्थाको मर्यादाको विपरीत हो। यसको सम्बन्धमा अहिले सम्माननीय सर्वोच्च अदालतमा विचाराधीन मुद्दा पनि छ। त्यसो भएको हुनाले त्यो मुद्दाको पक्षधर हौँ हामी। त्यसकारण हामीले यो सरकारलाई समर्थन दिने भन्ने कुरो खालि कपोकल्पित हल्ला र खालि भ्रम मात्रै हो।
नागरिक उन्मुक्तिका 7 जना प्रदेशसभा सदस्य मध्ये 2 जना अहिले सोडारीको नेतृत्वको सरकारमा मन्त्री छन्। बाहिर रहेका 5 जना मध्ये प्रमुख सचेतक रहेका खुशीराम चौधरीले पनि सोडारीलाई विश्वासको मत नदिन व्हिप जारी गर्नुभएको छ।
दीर्घ सोडारीज्यूको जुन मुख्यमन्त्रीको नियुक्ति छ यो असंवैधानिक छ। यो 2072 सालको संविधान 168 को उपधारा 2 बमोजिम हेर्दा यो चाहिँ अब संवैधानिक छैन, असंवैधानिक छ। त्यस कारणले गर्दाखेरि अब असंवैधानिक सरकारलाई, अब असंवैधानिक प्रक्रियालाई अब हामी वैधता दिन चाहन्नौँ।
केन्द्रमा बनेको सत्ता गठबन्धनलाई चुनौती दिँदै काङ्ग्रेससँग मिलेर नागरिक उन्मुक्तिबाट मुख्यमन्त्री अगाडि सारेका समाजवादीका नेता दीर्घ सोडारी देखेर एमाले सुरुवातदेखि नै चिडिएको छ। शिवराज भट्ट, धनगढी।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट। शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीले भोलि विश्वासको मत लिने हुनुभएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 23 गतेको लागि डाकिएको प्रदेशसभा बैठकको कार्यसूचीमा विश्वासको मत सम्बन्धी विशेष समावेश गर्न प्रदेशसभा सचिवालयमा निवेदन दर्ता गराएसँगै मुख्यमन्त्रीले सोधिन विश्वासको मत लिने हुनुभएको हो। नेकपा एमाले संसदीय दलका नेता अधिकारी गत चैत्र 25 गते मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। उहाँ नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम गण्डकी प्रदेशको पदमा नियुक्त हुनुभएको थियो। अधिकारीले वैशाख 24 गतेसम्म विश्वासको मत लिइसक्नुपर्ने संवैधानिक व्यवस्था छ। अधिकारी नेकपा एमालेको 22, सभामुखसहित माओवादीका 8 र राजीव गुरुङ समेत गरी 31 जना सांसदको दावी पेश गरेर मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। सभामुखलाई समेत गणना गरेर अधिकारी मुख्यमन्त्री नियुक्त भएपछि कांग्रेस सर्वोच्च अदालत पुगेको थियो। तर सर्वोच्चले नेपाली कांग्रेसले दर्ता गरेको रिट खारेज गरिसकेपछि सर्वोच्च अदालतले सभामुख बाहेक पनि खगराजको पक्षमा 23 जना रहेकाले बहुमत प्राप्त गर्न सक्ने व्याख्या गर्दै नेपाली कांग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले दायर गरेको रिट खारेज गरेको थियो। गण्डकीमा नेपाली कांग्रेसका 27 र राप्रपाका 2 जना सांसद छन्। युद्धग्रस्त पूर्वी कंगोमा विस्थापितको शिविरमा विस्फोट हुँदा कम्तीमा 9 जनाको मृत्यु भएको छ। विद्रोही र सरकार बीचको लडाईँको क्रममा विस्थापितको झुपडीमा बम खसेको थियो। विस्फोटको उत्पत्ति स्पष्ट रूपमा स्थापित भएको छैन, तर सरकारका प्रवक्ता प्याट्रिक मुयायाले सामाजिक सञ्जाल एक्समा रुवान्डा सेना र उसको M23 आतंकवादी समर्थकहरू विस्फोटका लागि जिम्मेवार रहेको आरोप लगाएका छन्। किन्सासा संयुक्त राष्ट्रसंघ र पश्चिमी मुलुकहरूका अनुसार छिमेकी रुवान्डाको M23लाई समर्थन गरिरहेको छ, तर यसलाई किगालीले अस्वीकार गरेको छ। 8 वर्षको निष्क्रियतापछि अधिकांश तुत्सी M23 विद्रोहीहरूले सन् 2021 को अन्त्यमा पुनः हतियार उठाएका छन्। उनीहरूले यसको प्रान्तीय राजधानी गोमाबाट करिब 40 किलोमिटर उत्तर पश्चिममा उत्तर किभु प्रान्तको ठूलो हिस्सा कब्जामा लिएका छन्। संयुक्त राष्ट्रसंघले सन् 2023 को अन्त्यमा प्रजातान्त्रिक गणतन्त्र कंगोमा करिब 70 लाख मानिस विस्थापित भएको र यसमा उत्तरी किभुबाट मात्रै 25 लाख मानिस रहेको अनुमान गरेको थियो।
संसारकै number 1 selling germ protection soap brand.
West Indies A विरुद्ध 5 खेलको T20 श्रृङ्खला अन्तर्गत नेपालले आज अन्तिम खेल खेल्दैछ। खेल त्रिवी क्रिकेट मैदानमा 12:15 बजे सुरु हुनेछ। यद्यपि नेपालले वेस्ट इन्डिज ए विरुद्ध 5 खेलको T20 3-1 ले गुमाइसकेको छ। श्रृङ्खलाको पहिलो खेल जितेको नेपालले त्यसयता 3 खेलमा लगातार पराजय हात पार्यो। पहिलो खेलमा 4 विकेटको जित निकालेको नेपाल दोस्रो खेलमा 10 र तेस्रो खेलमा 76 रनले पराजित भयो। चौथो खेलमा 28 रनले पराजित हुँदै नेपालले वेस्ट इन्डिजलाई सिरिज सुम्पिएको हो। आगामी जुनमा आयोजना हुने आइसिसी T20 विश्वकपको तयारीको क्रममा नेपाल र वेस्ट इन्डिज ए बीच मैत्रीपूर्ण खेल भइरहेको हो। विश्वकप जुन 1 देखि 29 तारिकसम्म अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना हुँदैछ। विश्वकपमा नेपाल समूह डी समूहमा यहाँ दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्ड्स छन्। वेस्ट इन्डिज समूह सीमा छ। यो समूह न्युजिल्यान्ड, अफगानिस्तान, पपुवा न्युगिनी र युगान्डा छन्। नेपाल क्रिकेट एसोसिएसन क्यानले आइसिसी T20 विश्वकप खेल्ने नेपाली टोलीको विदाई गरेको छ। हिजो साँझ एक कार्यक्रम आयोजना गरी क्यानले विश्वकप खेल्न जाने टोलीलाई विदाई गरेको हो। विदाई कार्यक्रममा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ लगायत सहभागिता रहेको थियो। नेपाली टोली आज वेस्ट इन्डिज प्रस्थान गर्दैछ। वेस्ट इन्डिज र अमेरिकामा हुने विश्वकपमा नेपाल समूह डीमा छ। यस समूहमा नेपाल सहित दक्षिण अफ्रिका, बङ्गलादेश, श्रीलङ्का र नेदरल्यान्ड्स रहेका छन्। विश्वकप नेपालले पहिलो खेल टेक्ससमा जुन 4 मा नेदरल्यान्ड्ससँग, जुन 11 मा फ्लोरिडामा श्रीलङ्कासँग, जुन 14 मा सेन्ट भिन्सेन्टमा दक्षिण अफ्रिकासँग र जुन 16 मा सेन्ट भिन्सेन्टमै बङ्गलादेशसँग खेल्ने तालिका रहेको छ। 9 स्थानमा 55 खेल हुनेछ। कुल 28 दिन चल्ने विश्वकपमा T20 टोलीले स्पर्धा गर्नेछ। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। विपदबाट एक वर्षमा 1500 भन्दा बढी नागरिकको मृत्यु, अर्बौंको भौतिक क्षति, विपद न्यूनीकरणको लागि सरकारको पूर्व तयारी प्रभावहीन। जारी भएको 4 वर्षपछि 100 रुपैयाँको नोटमा चुच्चे नक्सा राख्ने सरकारको निर्णय, अग्रभागको पृष्ठभूमिमा नक्सा डिजाइन गर्न स्वीकृति। सुदूरपश्चिम प्रदेश सभा बैठक आज बस्दै गण्डकीका मुख्यमन्त्रीले भोलि विश्वासको मत लिने। युद्धग्रस्त कंगोमा विस्थापितलाई राखिएको शिविरमा विद्रोही आक्रमण, विस्फोटमा 9 जनाको मृत्यु, गृहयुद्धले 70 लाख भन्दा बढी विस्थापित।
र टी20 श्रृङ्खला अन्तर्गत वेस्ट इन्डिजसँग नेपालको अन्तिम खेल आज। विश्वकपको लागि वेस्ट इन्डिज जाने टोलीको विदाई आज प्रस्थान। एपी न्युज टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
वान न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।